खन्छुक। खन्छुक भनेको के हो? यो खनमुल, फिल्डिङ, खन्छुक भनेको भवन हैन, भवन। सिगोङ भनेको के रहेछ? निर्माण हैन। सिगोङ, सिखोङ यो निर्माण गर्नु। यो भनेको कस्तो भयो भने खनमुरुल छिन्नुन ख्वाजङेस सायङ थोइनुन, यो भवन निर्माण गर्ने प्रक्रियामा प्रयोग हुने किसुल प्रविधि वा सिप, छेर्यो सामग्री, डिजाइन अनि खुसिदे त्यस पुस्ताको वा त्यस क्षेत्रको खन्छुकचक। खन्छुकचक भनेको निर्माण यो संरचना खाची भ्यालुसँग समावेश हुने कुरा हो है त। भवन बनाउने प्रक्रियामा प्रयोग हुने प्रविधि, सामग्री, डिजाइन आदिका कुरालाई खन्छुक सिगोङ भन्छ। खोङसा हैन, खोङसाजाङ हैन। खोङसा भनेको के हो? निर्माण। खोङसाजाङ भनेको के हो? खोङसाजाङ निर्माण स्थल हो हैन। खोङसा गर्नु हो कि यो खोङसा सिगोङ बनाउने नयाँ, अब भवन नयाँ बनाउने सम्बन्धी कुरा छ, बिल्डिङहरू बनाउने कन्स्ट्रक्सन साइटका कुराहरू छन्। एकचोटि अब सरस्वती हेर्छौँ हामीले यस च्याप्टरमा के के हेरिन्छ भनेर है त। खफुछिबुल सल्छी आगो नाम्यन, खफुछिबुल सल्छी हागो नाम्यन, यो फर्मा कस्ने काम अथवा फर्मा बनाउने काम सक्यो भने फारो तुरुन्तै कोङ्क्रिटरुल फासल हो, कङ्क्रिट खनाउने हो रे। पहिला यो खफुची भनेको के हो त? यो हामीहरूले कुनै पनि मसलाहरू कङ्क्रिटहरू खनाउनु भन्दा पहिला जुन बनाइने एउटा साँचो अथवा ढाँचा हुन्छ हैन, त्यो खास किन बनाइन्छ भन्दा त्यो हामीले कङ्क्रिट कुन अवस्थामा खनाउँदैछौँ, अब यस्तो पिल्लर हो भने चारपाटे तरिकाले खनाउँदैछौँ, मतलब बनाउँदैछौँ कि ढलान गर्नको लागि बनाउँदैछौँ, त्यसमा चाहिँ कङ्क्रिटहरू यताउता नजाओस् भनेर, यताउता नबगोस् भनेर कङ्क्रिट जम्ने बेलासम्म एउटा अस्थायी संरचना बनाइन्छ जसलाई खफुची भनिन्छ। म पछि अघि देखाउँछु। त्यसलाई सल्छी आधा भनेको फिट गर्नु, जडान गर्नु। गोनादा एपछि गोनामेन यो भने हैन, जडान भयो भने फारो, फारो भनेको के रहेछ? तुरुन्तै। कङ्क्रिट, कङ्क्रिट फासल हो खनाउने हो, फासल आधा भनेको खनाउनु, कङ्क्रिट खनाउनु, खनाउने हो रे। छेगेल साङथेरोल छमगम या थैनिका छेगेल, छेगेल हादा भनेको एउटा भनेको हस्ताक्षर गर्नु, खुल्लो ख्याक छेगेल पनि हुन्छ है, एउटा हुन्छ खुल्लो खेयागल छेगेल आधा, श्रम सम्झौतालाई छेगेल आधा भनेको श्रम सम्झौता हस्ताक्षर गर्नु। र अर्को हुन्छ छेगेल भनेको बाँध्नु कस्नु, यहाँ चाहिँ बाँध्नु कस्नु जडान गर्नु, जडान गर्नु छेगेल आधा। यो छेगेल आधा, छोइदा, मेदा, मुक्ता, खल्सोक आधा यी सबै बाँध्ने कस्ने हुन् है, बाँध्ने र कस्ने। छेगेल साङ्थे भनेको त्यसको बाँधाइ अवस्था, कसाई अवस्था। छमगम या थैनिका चेक जाँच गर्नुपर्ने भएकोले, चेक जाँच गर्नुपर्ने भएकोले हारु इथुल छङ्दो, हारु इथुल भनेको के हो? हारु होइन दिनमा होइन, हारु एक दिन, इथुल दुई दिन, एक दुई दिन, हारु इथुल भनेको एक दुई दिन, छङ्दो जति किदार्यया हाल कर्यो पर्खिनु पर्छ होला, रउल कर्यो होला, होला पर्छ होला सायद मेबी भन्ने हुन्छ। यो कसाई अवस्था चेक जाँच गर्नुपर्ने भएकोले एक दुई दिन जति चाहिँ पर्खिनु पर्छ होला है। ल छेगेलादा, छोइदा, मेदा, मुक्ता, खेल्सोगादा यो सबै बाँध्नु कस्नु जडान गर्नु हो। अब यसमा हामीले पढ्ने ग्रामर एउटा रउल थेन्दे ने भएकोले, सम्भावित कुराहरू जनाउँदा ने भएकोले, अनि यो रउल कर्यो भन्ने छ। रउल कर्यो भनेको ग्रामर नयाँ ग्रामर हो यो, यो सायद यस्तो छ होला, होला।
होला टाइपको है, अनुमानित गरेर बोल्ने, कुनै पनि चिजहरूलाई अनुमान गरेर बोल्दा रौल कर्यो। जस्तै ओनुल फिगा ओल कर्यो, आज पानी आउँछ होला, हैन, आज पानी आउँछ होला, अन्दाज गरेर बोल्ने क्या, अनुमान गरेर बोल्ने हो। जसरी खतखात्तालाई हामीले अनुमान गरेर बोल्छौँ त्यस्तै हो रौल कर्यो होला, अनुमान गरेर बोल्ने। यसको विषयमा पनि पढ्छौँ। शब्द अर्थमा चाहिँ हामीले हेर्छौँ छलगुन भनेको रड, खेलसोक भनेको बाँध्ने कस्ने सम्बन्धित शब्द अर्थ, छटहरू अथवा रड कस्ने सम्बन्धितको शब्द अर्थ, र खपुछिप सल्छी भनेको त्यही अब कङ्क्रिट खनाउनुभन्दा अगाडि बनाइने जुन साँचो अथवा ढाँचा छ त्यो जडान, त्यो फिटिङ सम्बन्धीको शब्द अर्थहरू हामीले हेर्छौँ। र अनि खन्सल हेन्जाङ भनेको खन्सल निर्माण, हेन्जाङ भनेको क्षेत्र हो है, निर्माण, हेन्जाङ भनेको के रहेछ? क्षेत्र। छुङजाङफी भारी उपकरण, भारी उपकरण, भारी उपकरण भनेको चाहिँ एकदम ठुलो उहरू हुन्छ, कन्स्ट्रक्सन साइडमा युज हुने त्यो गाडीहरू, साधनहरू हुन्छ नि, त्यसलाई चाहिँ भारी उपकरण भन्छ क्या। अब सानातिना साधन होइन कि ठुला साधनहरू, कन्स्ट्रक्सन साइडमा प्रयोग हुने ठुला साधनहरू जस्तै अब डोजर, बुलडोजर होइन, अनि त्यो हाम्रो के भन्छ त्यसलाई क्रेन होइन, छिगेछाहरू इत्यादिहरू। अब खेउथोङ सुदान भनेको सवारी साधन भइहाल्यो। खेउथोङ सुदान, सुदाङ भनेको सवारी साधन भयो। अनि यो चाहिँ छुङजाङ फी भनेको के हुने भयो त? काम गर्दाखेरि प्रयोग हुने साधन हुने भयो, कन्स्ट्रक्सनमा प्रयोग हुने साधनहरू। अब यसमा चाहिँ बस, ट्याक्सी होइन, ट्रेन इत्यादिको कुरा गऱ्यो भने खेउथोङ सुदान भयो। अनि यो तपाईँलाई टिप्पर, ट्रक है, अनि डोजर सोजर यस्ता जुन काम गर्ने खाले साधन हो भने छुङजाङफी। मुवसे ध्यानमा छुट्याउनुपर्छ। हाक्सु मोक्ष्यो हाम्रो यो सिकाइको उद्देश्य के छ त भन्दा छलगुनुल खेल्सो कानुन फाङबबवा इयुए थे छलगुन रड, खेल्सोक भनेको बाँध्नु हैन। एउटा हुन्छ फेगुन, फेगुन आधा भनेको के? मिलाउनु हैन, रड मिलाउनु। यसरी रडहरूलाई अब एक अर्कामा यसरी बिछ्याएर राखिन्छ, मिलाएर राखिन्छ, त्यो मिलाएर राख्नुलाई चाहिँ फेगुन आधा भन्छ। अनि यो खेउछाछम भनेको एक अर्कामा मिलेको जुन भाग हुन्छ त्यसलाई खेउछाछम भन्छ। त्यो खेउछाछममा त्यो तारले, त्यो रड बाँध्ने तारले कसिन्छ भने त्यसलाई खेलसोक आधा भन्छ। कस्नु, बाँध्नु, बाँध्ने तरिका अथवा कारण किन बाँध्ने, त्यसलाई किन बाँध्ने त? यदि बाँधेन भने कङ्क्रिट खनाउँदा यो यताउता चल्छ र अनि जति भार धान्नुपर्ने हो त्यति सपोर्टेड हुँदैन। एकातिर अब मानौ यो बाँधिएन भने यो सबै एकातिर जम्मा भयो, ल सबै जम्मा भयो। अब यतिले चाहिँ कङ्क्रिटलाई धान्यो, यतातिर कङ्क्रिटको भार धान्दैन अनि पल्टिन्छ। त्यो कारणको बारेमा सोधेर जवाब दिन सकिन्छ रे। खफुचिप सल्छी फाङबबे थिए मुखको थेदाबाल सुइता, त्यो फर्मा कस्ने तरिकाको बारेमा सोधेर जवाब दिन सकिन्छ। राम्रो छ यो। छलगुन खेलसोक फल्ले नहुई अब रड अथवा छटहरू खेलसोक बाँध्ने सम्बन्धित शब्द अर्थहरू। यो छलगुन रड यो चिनिहाल्छु हैन। अब यो रडहरूको यसरी आयो, यसरी आयो, यो बिच भागमा भेटेको ठाउँमा यो रडलाई बाँधिया छ नि, हेऱ्यो भेटेको भागलाई भन्छ खेउछाछम, क्रस पोइन्ट, क्रस गरेको पोइन्ट। अनि यसमा चाहिँ बाँधेको जुन तार छ बेन्डिङ तार भन्छ कि के भन्छ यसलाई, हामीहरूले के भन्छ बेन्डिङ तार। अनि यसले चाहिँ एक अर्कालाई कसेर मजाले बाँधेको छ, त्यो बाँध्नुलाई भन्छ फेरि के त खेलसोक आधा। यो बाँध्नुलाई खेलसोक आधा, यो तारलाई चाहिँ खेलसोक सन, खेलसोक सन बाँध्ने तार, यो छलगुन भइहाल्यो। फेगुन आधा रड मिलाएर राख्नु हैन, टक्क टक्क सिधा सिधा मिलाएर राख्नु। मूल पानी मोरे बालुवा, यो थाहा छ। अनि यो खेलसोक सन भनेको बाँध्ने तार भयो, बेन्डिङ तार। खेलसोक आधा बाँध्नु, अब यसरी कस्नु हैन, हेरे यसरी कस्नुलाई खेलसोक आधा।
अनि यही बाँध्ने मेसिन जुन यो के अरे सरी औजार छ, यो केले बाँधिरहेको छ, यसलाई चाहिँ के भन्छ त? खेलसोक ह्यान्डल। खेलसोक बाँध्ने, अनि ह्यान्डल भएको भएर हेन्दुल भन्छ क्या, हेन्दुल, खेलसोक हेन्दुल भन्छ। सिमेन्थो सिमेन्ट, छागाल गिटी। अब यिनीहरू त बुझ्नुहुन्छ, मोरे अनि सिमेन्टो छागाल। अब पछि गएर यो सिमेन्ट मोरे छागालमा पानी मिसाएर घोलियो भने के हुन्छ? कङ्क्रिट हुन्छ, कङ्क्रिट मसला हैन, कङ्क्रिट। ओके, यो भयो खेलसोक हेन्दुल, यो तार कस्ने औजार, तार कस्ने औजारलाई खेलसोक हेन्दुल भन्छ। अनि यो सिमेन्ट, बालुवा, गिटी यिनीहरू चाहिँ मिसाएर पानीले हल्का मिसाएर बनाएकोलाई कङ्क्रिट। अनि यो कङ्क्रिट मिक्स थुरक, यसलाई लेमिखोन भन्छ हैन, लेमिखोन, लेमिखोन, लेमिखोन भन्छ हो। अनि यो थासल गर्ने, यो जुन थासल गर्ने छ नि, यो कङ्क्रिट खनाउने एउटा गाडी हुन्छ, त्यसलाई फम्फुखा भन्छ। त्यो गाडीलाई कङ्क्रिट खनाउने गाडी, कङ्क्रिट घोल्ने गाडीलाई लेमिखोन भन्छ। मिक्स थरक, मिक्स थरक त्यो देखाएको छ नि होइन, पछाडि भाग घुमेरै हिँड्छ है। म त पहिला हावाले घुमायो होला भन्ने सोच्थेँ, वास्तवमा होइन रहेछ, त्यो घुम्नै पर्दो रहेछ। यदि घुमेन भने भित्रको मसला के हुने रहेछ? जम्ने रहेछ क्या। त्यही भएर त्यो बाटोमा हिँड्दा पनि घुमाइने रहेछ। म त हावाको प्रेसरले घुमेको होला भन्ने सोच्थेँ क्या पहिला चाहिँ। अनि यो थासल आधा भनेको खनाउनु। अनि यो मसला खनाउने गाडी देख्नु भएको छ नि है, त्यो अर्को गाडी आउँछ अनि हेरे यसले चाहिँ मसला झार्छ, अनि त्यो अर्को गाडीले कहाँ काम गरेको छ उहाँसँग लगेर त्यो मसला पाइपबाट मसला झारिदिन्छ। त्यो मसला झार्ने गाडीलाई के भन्छ? फम्फुखा, फम्फुखा भन्छ। मसला यो कङ्क्रिट थासल हानुन छा, कङ्क्रिट थासल हानुन छा, मसला खनाउने गाडी। ल यसरी यी शब्दहरू बुझौँ। मिक्स थुरक भनेकै लेमिखोन हो, अनि थासल गर्ने भनेको खनाउनु हो, खनाउने गाडीलाई। ओके, केही शब्दको अर्थ छ यहाँ। छलगुन, छलगुन भनेको के हो? रड हो नि है। अब यो रडलाई यो सबै यहाँ जति लेखाएको छु त्यो सबै हजुरले जान्ने होइन। के जान्ने हो भने कङ्क्रिट खुचोमुल जाने भयो होइन, नेबुए ननोन छल्लो थोइन माग्तेगी, यति दुईटा कुरा जान्ने है। कङ्क्रिटभित्र राखिने फलामबाट बनेको छडी, सबैलाई आइडिया आइहाल्छ कि कङ्क्रिटभित्र राखिने छडलाई के रडलाई के भन्छ, लट्ठी जस्तो आकारलाई के भन्छ र? रड होइन त। कङ्क्रिटभित्र के राख्छ? काठ। कङ्क्रिटभित्र काठ राख्ने होइन, राख्ने त्यही फलामको रड भनेकै छड हो, छड, यति बुझ्ने। फेगुन आधा, फेगुन आधा भनेको के रहेछ? रड मिलाउने। छलगुनुल खोजङ आनुन छागप, रडलाई स्थिर गर्ने काम। खेल्सो ह्यान्डल, छलगुन दुङ्गुल थान्दानी मुक्की उये छलसाना खेल्सोक सनुल खामा है। रड आदिलाई बलियोसँग बाँध्नको लागि छलसा भनेको फलामको तार, छलसोक सन भनेको बाँध्ने तार आदिलाई खामा बेरी खोजङ हाल्ते प्रयोग गर्ने के अरे स्थिर गर्ने बेलामा सायोङ हानुन खोङ्गु हिम्निदा प्रयोग गरिने औजार हो। त्यो त सबै जान्नु पर्यो है। ल अब यसलाई यो फलामको रड र अनि पछाडि रड बाँध्ने कस्ने त्यो तारलाई बेरेर बाँध्नको लागि प्रयोग गरिने एउटा औजार हो। कङ्क्रिट भनेको के हो? कङ्क्रिट भनेको गिटी, बालुवा, सिमेन्ट आदिलाई पानीले घोलेर बनाइएको लेदो हो हैन। सिमेन्ट, पानी, बालुवा, गिटी आदिलाई घोलिसकेर खुदिन खन्छन्, त्यो जमाउने एउटा खन्चोक छेर्यो संरचना अथवा भवनहरू निर्माण गर्दाखेरिको सामग्री। खन्मुरिना थोरोदुङ थायाङहान बिल्डिङ, बाटो आदि विभिन्न खुजोमुल भनेको के रहेछ? संरचना, विभिन्न संरचनामा प्रयोग हुन्छ।
यो सबै याद गरेर गर, नभए गिटी बालुवा सिमेन्टलाई पानीमा घोलिएको चिजलाई कङ्क्रिट भन्छ भनेर याद गर। ल एउटा पठाएँ, यसलाई नि म पठाउँछु। फिरियो आधा, वाल्यो आधा, वानसङ, वाल्यो आधा, वानसङ आधा पुरा गर्नु। खाज्यो खाँदा लिएर जानु। सोन्जङदुङ हाते लाइट, टर्च लाइट, टर्च लाइट भनौँ, बुझ्छौ कि हाते लाइटले बुझ्छौ? जसले बुझ्यौ त्यही हो। उम्जिगिदा चल्नु, यताउति चल्नु, सर्नु, यताउति चल्नु या सर्नु, यताउति सर्नु वा चल्नु। छेउछा छम क्रस पोइन्ट, क्रस पोइन्ट। यो क्रस पोइन्ट भनेको कस्तो हो? यो हेर बिचको भागलाई के भन्छ? छेउछाछम, हैन? यो भागलाई छेउछाछम भन्छ, क्रस पोइन्ट के। क्वाक, क्वाक, कोए, खुक, मजाले। क्वाक, कोए, खुक, मजाले। पुथा खाँदा अनुरोध गर्नु। फोक्चबाट जटिल हुनु, भिडभाड हुनु, होइन, झन्झटिलो नि हुनु। खाने ओदा गएर आउनु। छुङबुनी प्रशस्त। फुजो गादा, फुजो गादा, फुजो गादा र मोजारादा। छुङबुनी नक्नकादा, छुङबुनी र नक्नकादा भनेको प्रशस्त हुनु, होइन? फुजो गादा र मोजारादा भनेको अपुग हुनु। छुङबुनी नक्नगादा। नाम्दा पनि हुन्छ, नाम्दा। कहिलेकाहीँ फुजो गादाको फान्देमाल नाम्दा पनि आउँछ। यिनीहरू केही नआइकन कहिलेकाहीँ फुजो गादा अपुग हुनु, फान्देमालमा नाम्दा पनि आउन सक्छ है। नाम्दा कस्तो हुन्छ भने यो खानेकुरा विषयमा हुन्छ क्या। अब कहीँ खानेकुराहरू बाँकी रहेको छ, कहीँ खानेकुराहरू पुगेकै छैन, त्यस्तो हुन्छ नि होइन। नाम्दा भनेको बच्नु, बाँकी रहनु, फुजो गादा भनेको अपुग हुनु। कहिलेकाहीँ त्यसरी फान्दे पनि गर्न मिल्छ। अब हजुरहरूको इक्जाम भयो भने त कति हो? 41, 42 हो। फर्किन्न कि बग्यो खोला फर्किन्न, अगाडि बढ्ने। ल, 그림을 보고 문장을 완성하세요. है। 켈속 작업을 하려면, 켈속 작업 भनेको के रहेछ? बाँध्ने काम गर्ने हो भने डर उल्रुल 충분히 준비해야 돼요। पर्याप्त मात्रामा तयार गर्नुपर्छ। केलाई? 켈속선, भेरी गुड। 켈속선을 충분히 पर्याप्त मात्रामा तयार गर्ने। 건물 바닥에 डडडट उल्रुल 모두 폐군했어요। केलाई? छलगुन, छलगुन रडलाई सबै फेगुन 했어요 भने के रहेछ? मिलाएर राख्यो। भुइँमा चाहिँ बिल्डिङको भुइँमा सबै रडहरू मिलाएर राखेको छ। यो फेगुन आधा भनेको त्यही मिलाएर राख्नु भनेर बुझ्नुहोस् के। फेगुनी 끝났는데 मिलाइएको रडहरू बिछ्याउनलाई अथवा रडहरू मिलाएर राखेकोले होइन, यो के हो? कङ्क्रिट, कङ्क्रिट कुन अन्जे थाहा छ यो कङ्क्रिट कहिले खनाउने? यो के हो? सिमेन्ट हो। सिमेन्ट हो। सिमेन्टु과 छागाल मूल मोरेरुल सकस 콘크리트를 만들어요। यी सबै घोलेर कङ्क्रिट बनाइन्छ।
रउल थेन्दे ने भएकोले, ने भएकोले हैन, रउल थेन्दे ने के रहेछ? ने भएकोले। अब यसलाई चाहिँ कसरी बुझ्नुहोस् भने यो खास अब पहिला मौखिक बुझ्नुहोस्। यो चाहिँ कस्तो ग्रामर हो भने कुनै पनि कुरा हुन सक्ने सम्भावित कुरा बताउने, सम्भावित कुरा र त्यसको लागि बच्ने उपाय अथवा त्यसको लागि गर्नुपर्ने केही तरिकाहरू, उपायहरू क्या। मानौ सम्भावना के छ भने दिउँसो पानी पर्ने सम्भावना छ, अनि त्यसको लागि उपाय के त भन्दा छाता लिएर जानुहोस् है। ल अब यसलाई मिलाएर भन्दा के भन्नु पर्यो, दिउँसो पानी पर्ने भएकोले छाता लिएर जानुहोस्। सम्भावित कुराहरूलाई बताएर त्यसमा फेरि सँगसँगै के पनि बताउने, उपाय पनि बताउने के। अब छिटै मर्ने भएकोले केही न केही राम्रो काम गर है, सम्भावना एक्चुअलमा होला है भन्ने होइन कि त्यस्तो हुन सक्ने सम्भावनाको कुरा पहिला बताउने र पछाडि त्यसको लागि के गर्ने त उपायहरू बताउने। यसरी सम्भावना र उपायहरूलाई बताउँदाखेरि प्रयोग हुन्छ र उल थेन्दे है। ओके, पछि हुने वा हुन सक्ने सम्भावित कुरा बताई पछाडि उपायको कुरालाई जोड्दा, उपायको कुरा हैन लाई जोड्दा रउल थेन्देको प्रयोग गरिन्छ। थेन्देको प्रयोग गरिन्छ। पछि चाहिँ हुन सक्ने कुराको सम्भावित कुरा बताउनु पर्यो, यस्तो हुन सक्ने भएकोले यस्तो हुन सक्ने छ हैन, त्यो। अनि त्यसको लागि चाहिँ उपाय बताउने। अब यो क्रिया र विशेषण दुईटैमा लाग्छ। अब हजुरलाई थाहा छ यसमा फाच्छिम भए उल थेन्दे, फाच्छिम नभए र थेन्दे, र फाच्छिम छ भने थेन्दे मात्रै। अलरेडी र फाच्छिम छ भने के लाउने? थेन्दे मात्रै लाउने। अनि यसमा यो उ भन्ने शब्द आइसकेपछि, ग्रामरमा उ आइसकेपछि चेन्जेबलहरू चेन्ज हुन्छन् हैन। द ब स, यो द ब सलाई चेन्ज गर्नुपर्छ। ओके, ल मानौ यिनीहरूलाई वाक्यहरू बनाइ हेर्दा, केही वाक्य बनाउँदा सिहमी परीक्षा अर्यप्ता अर्यउल थेन्दे, अर्यउल थेन्दे भनेको के रहेछ? थेन्दे। अब सियमी अर्यउल थेन्दे भन्यो भने परीक्षा गाह्रो हुने भएकोले, तपाईँलाई गाह्रो हुन्छ है पछि, सम्भावना छ क्या, परीक्षा चाहिँ गाह्रो हुने भएकोले यलसिमी छुन्बियासेयो। त्यसको उपाय के त भन्दा मेहनतसँग तयारी गर्नु पर्यो। यलसिमी छुन्बी हासेयो, मेहनतसँग तयारी गर्नुहोस्। किन? सम्भावना के छ? परीक्षा गाह्रो हुने भएकोले तपाईँले मेहनत साथ तयारी गर्नुपर्छ। हामीले कतिपय कुरामा बोल्छौँ नि, यो अफिस टाइममा गाडी जाम हुने भएकोले अलि चाँडै निस्किनुपर्छ है। किन? सम्भावना के छ? अफिस टाइममा गाडी जाम हुने सम्भावना छ। त्यसको लागि उपाय के त? अलि छिटै निस्क्यौँ, छिटै हिँड। अब छुलथोइगुन सिगाने खिरी माखिल थेन्दे, छुलथोइगुन सिगाने समयमा खिरी माखिदाबाट माखिल थेन्दे, गाडी जाम हुने भएकोले चोम इल्चिक नागासेयो, चोम इल्चिक खायादयो, इल्चिक खायादयो भनौँ न, अलि चाँडै यो छुलथोइगुन सिगानभन्दा अलि चाँडै जानुपर्छ। ल अगाडि चाहिँ तपाईँको के कुरा आउने भयो?
सम्भावित कुरा हुने भयो, पछाडि के हुने भयो? उपाय हुने भयो, हैन? ओके। ओहुए फिगा ओल्थेन्दे, ओहुए फिगा ओल्थेन्दे भनेको के भयो? दिउँसोमा पानी आउने भएकोले दिउँसो पानी पर्न सक्ने सम्भावना छ। त्यसको लागि उपाय के? केही न केही त उपाय गर्नु पर्यो। अब पानीलाई रोक्न भएन, गएर पानी टालेर बस्नु भएन। हाक्के इन्नुन मुलगनुल, इन्नुन मुलगनुल सामानलाई छाङ्गो र उम्गिस्यो। अब हामीले केही न केही त गर्नु पर्यो। अब पानी हामीले रोक्न सक्दैनौँ, हामीले के गर्न सक्छौँ? त्यसबाट अब बाहिरको भएको सामान भिज्न सक्छ, सामानलाई भित्र त राख्न सक्यो। ल, यो तरिकाले हजुरले बुझ्नुहोस्, अगाडि सम्भावित कुरा, पछाडि उपायका कुरा ने भएकोले। अनि यो र उल आइसकेपछि फ्युचर हो भन्ने कुरा त हजुरले बुझ्नुहुन्छ नि, होइन? र उल आयो भने फ्युचर, नुन आयो भने प्रेजेन्ट, न उन आयो भने पास्ट भनेर त बुझिन्छ नि त। र उल जोडिसकेपछि यो के रहेछ? फ्युचर रहेछ भनेर बुझ्नु पऱ्यो क्या, होइन? ल, ओके। अब बाँकी किताबमा पनि हेरौँ, इक्जाम्पल त्यता पनि छन्, अनि त्यहाँबाट पनि धेरै कुरा बुझिन्छ। सबै हामीले नै लेखेर किताबको इग्नोर नगरौँ। यो टोनिम भन्ने भाइले किन हात उठायो? बोलौँ त भाइ, बोलौँ, केही छ भने बोलौँ, नछैन भने हात नउठाउँ। ल बोलौँ। बोलेनौ। नेइरोन थासल छागबी मानुल थेन्दे, भोलि चाहिँ थासल छाग भनेको के हो त? कङ्क्रिट खनाउने काम मानुल थेन्दे धेरै हुने भएकोले, धेरै हुने भएकोले है। भोलि के छ सम्भावना? मसला हाल्ने काम, खनाउने काम धेरै हुने सम्भावना छ। धेरै हुने भएकोले के गर त्यसको लागि उपाय? मिरी फेगुन साङथेरोल वागिने भोप्सिदा। मिरी अग्रिम, त्यो फेगुन भनेको रड मिलाएको होइन, रडहरू मिलाएको अवस्था चेक गरौँ। भोलि नै चेक गर्न गाह्रो छ, आजै चेक गरौँ। अग्रिम खेलसोक सनुल थुनुन गोसुन, खेलसोक सन बाँध्ने तार राखेको ठाउँ आमिना सिगा आल्थेन्दे, आमिनाजीलाई थाहा भएकोले, थाहा हुने भएकोले, उहाँलाई थाहा हुने भएकोले हानबन मुर भोस्यो एकपटक सोधिहेरौँ। सम्भावना के छ? उहाँलाई थाहा हुने सम्भावना बढी छ। नालसिगा छुल थेन्दे, मौसम जाडो हुने भएकोले के गर्ने त त्यसको लागि? न्यानो कपडा लाएर जानुहोस्। सम्भावना के छ? आज मौसम जाडो हुने सम्भावना छ। तिम्रो आउँदा जाडो भएन आज? जाडो थियो है, त्यही त। ल, फेगा खोपुदा शिक्षा आधा। अब हेऱ्यो उदाहरणमा जस्तै हामीले सेन्टेन्स पुरा गर्ने। अब यसमा के छ भने मेरो भाइ, हेऱ्यो अगाडिकोमा कमा छ नि, त्यो कमा नेरको दा काटेर रौल थेन्दे हाल्ने, रौल थेन्दे हाल्ने है, र पछाडिको दा काटेर सेउस्यु हाल्ने। यति काम हो हाम्रो। बाँकी यहाँ छँदैछ, यो त छँदैछ, यहाँ पनि छ, यिनीहरू जस्ताको तस्तै राख्ने। र अनि यताको सुरुको कमानेरको दा काटेर रौल थेन्दे, पछाडिको दा काटेर सेउ सेउ। जस्तै अब यहाँ फेगा खोपुदा शिक्षा त भनेको छ। आचिमुल आन मगस, बिहानको खाना नखाएर के हुन सक्छ? फेगा खोपुल थेन्दे, भोक लाउने भएर। त्यो घरबाट हिँड्दाखेरि आमाहरूले प्राय भन्ने गर्नुहुन्छ क्या होइन, ए तँले भात नखाइस गइस्, तँलाई भोक लाग्ने भएको भएर थोरै केही भयो भने खाएर जा न होइन, सम्झ त त्यो आमाले भन्नु न। त्यस्तै खोजाङ छाग भुएनुन, यो सेम टु सेम भयो है। खोजाङ भनेको के हो त? प्राइमर। छागब काम हुएपछि, प्राइमरको काम गरेपछि चाहिँ नेमसेगा, अब यो सेम लेख्ने, नेमसेगा सिमादा, नेमसेगा, नेमसेगा सिमादाबाट के भन्ने?
चिम हाल थेन्दे कोक छागप चाङ्गल वाङ्गी सिकिसेयो। दा काटेर सेयो। अगाडिको दा काटेर रौल थेन्दे, पछाडिको दा काटेर सेयो। त्यति हाल्न सक्छौ पक्का? त्यो त यो त छँदैछ। ओनुल छागबुल मानी हेस हिमदुल्दा, हिमदुल्दाबाट अब के गर्नु पर्यो? हिमदुल थेन्दे र यहीँ बसी थेन्दे मात्रै, हिमदुल थेन्दे, हिमदुल थेन्दे। गाह्रो हुने भएकोले आज काम धेरै गरेका छौ, तिमीलाई गाह्रो हुने भएकोले गर चाँडै गर, आराम सुई सेयो, पछाडिकोमा सेयो। अगाडिको दा काटेर रौल थेन्दे, पछाडिको दा काटेर सेयो सेयो। छाङ्गोए अदुप्ताबाट अदु उल थेन्दे, ब हट्यो है। सोन्जङ दोङ्गोल खाज्य खासेयो, पछाडिको दा काटेर के गर्नु पर्यो? सेयो, खाज्य खासेयो। त्यस्तै ओहुए दिउँसोमा छलगुन खेलसोक छागबुल हादा, हादाबाट के गर्नु पर्यो? हाल थेन्दे, हाल थेन्दे खेलसोक सनोल छुङबुनी खाज्य खासेयो। ल यति गर्न सक्छौ नि? म यसैमा भुलिनँ। सिम्पल के, अगाडि यो दा काट रौल थेन्दे लाउ, पछाडि यो दा काट सेयो सेयो लाउ। आलमान्दन गसुल खुल्ला फोगिवा खाच्ची थेवारुल वान्सङासेयो। इत्ता हुनु, छुप्ता जाडो हुनु, फिगाउँदा पानी पर्नु, सिरया आधा, सिरया आधा भनेको के त? लोड, सिल्ता भने होइन, लोड गर्नुपर्ने, लोड गर्नुपर्छ। सित्ता, सित्ता, सित्ताबाट सिरया आधा लोड गर्नुपर्छ। कङ्क्रिट रोल थासल आधा भनेको के भयो त? कङ्क्रिट खनाउनु। ल अब यो वाक्यमा हामीहरूले पुरा गरौँ है त। नेइल भोलि कङ्क्रिट रोल थासल हाल्थेन्दे कङ्क्रिट खनाउनु पर्ने भएकोले छुनबिरोल छारे जुसे हो, तयारी राम्रो गरिदिनुहोस्। भोलि कङ्क्रिट खनाउनु पर्ने भएकोले तयारी राम्रो गर्नुहोस्। ने हजुर छलगुन खेलसोक साङथेरोल रड कसाई अवस्था हानबन एकपटक थ अझै छम्क मागे सुविधा चेक जाँच गर्नेछु। खेलसोक शनि थ फिर्यो हालकत काटिन्दे, खेलसोक सन भनेको के रहेछ त? बान्ने तार अझ आवश्यक पर्ला जस्तो भएर छेगोगा हिस्सा हो, छेगो स्टक, स्टक छ। छाङ्गोए खेलसोक शनि इत्ता, इत्ताबाट के भन्ने? इसुल थेन्दे भएकोले, हुने भएकोले गोदाममा बान्ने तार भएकोले छेगा वागिने फोगे सुविधा म चेक जाँच गरी हेर्नेछु। मादुसी नेङदोङ छाङ्गोए थुरखामे, नेङदोङ छाङ्गो भनेको के हो? चिसो होइन, चिसो होइन, अत्याधिक चिसो हो। चिसो मात्रै भनेर भएन, अत्याधिक चिसो। अत्याधिक चिसो गोदाममा गयो भने, प्रवेश गर्यो भने के हुन्छ? हुन्छ। सुप्ता छुउल हिमालमा त्यति चिसो हुँदैन, नेङदोङ छाङ्गोमा त्यति चिसो हुन्छ हैन? नेङदोङ छाङ्गोमा गयो भने जाडो हुने भएकोले सम्भावना के छ? जाडो हुने सम्भावना छ। त्यसको लागि के गर्नु पर्यो उपाय? ओसोल तातो धागे भुसे हो, कपडा न्यानो गरी लाउनुहोस्। परेन लाउन? ने खुरम ओसोल खारा इप्को होल्के हो, त्यसो भए कपडा चेन्ज गरी आउनेछु। छन्यगे साँझमा डट डट सिमेन्ट रोल ओम्गया हाजी आनुल्कायो भनेपछि साँझमा के होला? पानी पर्ला। 비가 올 텐데 시멘트를 옮겨야 하지 않을까요?
सिमेन्टभित्र सार्ने होइन र? कुरै हो र? 그럼 त्यसो भए 제가 시멘트를 창고로 옮기고 퇴근하겠습니다. त्यसो भने म चाहिँ सिमेन्ट गोदामतिर सारेर 퇴근 कामबाट छुट्नेछु। 지금 차에 철근을 अहिले चाहिँ गाडीमा 철근 भनेको त रडलाई 실어야 हाल 텐데। ओके, अहिले चाहिँ गाडीमा रड लोड गर्नुपर्ने भएकोले नुगा चोम थोवा छुल्सु 있어요। कसले सहयोग गर्न सक्छ होला? 제가 म चाहिँ 방금 भर्खरै 작업이 끝나 쉬고 있는데 म चाहिँ भर्खरै काम सकेर आराम गरिरहेकोले 도와드릴게요, सहयोग गर्नेछु। भयो। ल संवाद गरौँ न हामीहरू। 유수프 씨 지금부터 철근을 결속해야 되는데 결속하는 방법을 알고 있죠? 맞아요. 철근이 움직이지 않게 결속선을 꽉 묶어야 돼요. 잘못 묶으면 콘크리트 무게 때문에 철근이 움직여요. 결속 핸들하고 결속선을 가져왔죠? 창고 안에 복잡해서 찾기 힘들 텐데 내가 다녀올게요. ल, 유수프 씨 지금부터 अबदेखि हो युसुफजी अबदेखि चाहिँ 철근을 결속해야 되는데 철근 रडलाई कस्नुपर्ने भएकोले 결속하는 방법을 알고 있죠. तपाईँले त्यो कस्ने तरिका थाहा छ नि, तरिका थाहा पाउनु भएको छ नि। अबदेखि चाहिँ यो रडलाई बाँध्नु पर्नेछ। पहिला चाहिँ फेगुन काम है, पहिलो काम के हो? फेगुन। छलगुनुल सल्छी पनि भन्छ। छलगुनुल सल्छी आधा फेगुन आधा एउटै हो। पहिलाको किताबमा सल्छी थियो, अहिले चाहिँ फेगुन हालेछ हैन। सबैभन्दा पहिला हामीले त्यो कङ्क्रिट खनाउनुभन्दा अगाडि सबभन्दा पहिला गर्नु पर्यो छलगुनुल सल्छी, सल्छी अथवा फेगुन, फेगुन आधा गर्नु पर्यो। अनि त्यस पछाडि छोरी पादा अथवा खेल्सोक आधा, छलगुन छोरी, छोरी पादा, छलगुन छोरी पादा अथवा खेल्सोक आधा गर्नु पर्यो, खेल्सोक आधा गर्नु पर्यो हैन। अनि त्यस पछाडि बल्ल चाहिँ यो गरिसकेपछि फेरि अर्को काम के हुन्छ? खफुछिप हुन्छ, खफुछिप सल्छी गरिन्छ, खफुछिप सल्छी हुन्छ र खफुछिप सल्छी बसी बल्ल के हुन्छ? कङ्क्रिट थासल हुन्छ, थासल। अनि यो थासल भइसकेपछि केही समय वेट गर्ने, कङ्क्रिट खनाइसकेपछि त्यो खुदुल्ते काजी खिदारीको भनेको त्यो जम्ने बेलासम्म पर्खिने। अनि यो खफुछिपलाई के गर्ने? छेग आधा द छल्ग आधा हटाउने, छिउदा के छिउदा हटाउने, अनि हटाएपछि टक्क ढलान पुरा भयो। ओके, अबदेखि चाहिँ हामीले रड बाँध्ने काम गर्नुपर्ने भएकोले यसलाई एकोले पढ्ने हो, किन प्रश्न चिन्ह छ। तपाईँलाई थाहा छ नि होइन? बाँध्न थाहा छ, तरिका थाहा छ? ने छिनान बने हेफासुमिदा गत पटक गरी हेरेको छु। खारो छलगुन वा सेरो छलगुन, यो खारो छलगुन र सेरो छलगुन भन्ने हुन्छ है। पहिला यो सिधा रड, यसलाई भनिन्छ सेरो। अनि यसलाई जुन ठाडो तरिकाले गरिन्छ, चौडाइको तरिकाले गरिन्छ, यसलाई चाहिँ भनिन्छ खारो है, सेरो खारो। यो जुन सिधा रड छ यसलाई चाहिँ सेरो, सिधा रड। अनि यो जुन ठाडो तरिकाले चौडाइको हिसाबले राखिन्छ त्यसलाई चाहिँ खारो। जस्तो अब यो घरलाई ढलान गर्नु पर्यो, यहाँबाट लामो तरिकाले रड बिछायो, सेरो। अनि यता छड्के तरिकाले यता रड बिछ्यायो खारो, हैन। अब हेर यसमा यसको नक्सा हेऱ्यो भने पनि नक्साबाट पनि बुझ्न सकिएर, तर क्लियर छ छैन, यहाँ नक्सा हेर्नु भने चिनिन्छ। अब यो लामो तरिकाको छ, यसलाई चाहिँ के भन्यो? सेरो। अनि यो ठाडो तरिकाले राखेको छ, यसलाई के भन्यो? ठाडो। अनि यिनीहरू एक अर्कामा भेट हुन्छन् यहाँ, त्यसलाई के भन्यो? खेउछा चम हो। त्यो खेउछा चममा हो नि त बाँध्ने, हो कि होइन? खेउछा चममा खेलसोक सनले खेलसोक हेयो। ल, खारो छलगुन गुवा सेरो छलगुनी मान्नानुन, मान्नानुन भनेको भेटिने। खेउछा चम, खेउछा चम भनेको क्रस पोइन्टमा खेलसोक सनुल मुक्कुम्यान भेट्यो। खेलसोक सन भनेको त्यो कस्ने रड अथवा त्यो तार, बेन्डिङ तारलाई कस्यो भने हुन्छ। माजायो सही हो। छलगुनी उम्जिगिजी आन्गे भनेको रड चाहिँ यताउता हलचल नगर्ने गरी खेलसोक सनुल क्वाक मुक्कया दियो। क्वाक भनेको के त? मजाले बाँध्नुपर्छ, कस्नुपर्छ। छालमोत मुकुम्यन गलत कस्यो भने, गलत बाँध्यो भने के हुन्छ? कङ्क्रिट मुगे तेमुने, कङ्क्रिटको वेटको कारणले यदि गलत बाँध्यो भने यताउता सर्यो भने के हुन्छ? त्यो कङ्क्रिटको वेटको कारणले छलगुनी उम्जिगयो, छलगुन यताउति सर्छ। खेलसोक हेन्दु लागो, खेलसोक सनुल खाज्जे वाच्यो। बाँध्ने तार र बाँध्ने औजार, खेलसोक हेन्दुल बाँध्ने औजार, खेलसोक सन बाँध्ने तार लिएर आउनु भएको छ होइन र? आजिक आन थुल्गो वासुमिता, अहिलेसम्म लिएर आएको छैन, ल्याएको छैन नि। छिगुम फारो खाजी र खागे सुमिता, अब तुरुन्तै म लिन जानेछु। छाङ्गो आने फोक्चा बेस छाकी हिन्दुल थेन्दे गोदामभित्र झन्झटिलो भयो क्या, जटिल भएर त्यो धेरै चिजहरू भएर त्यहाँ अब गाह्रो छ तपाईँलाई खोज्न। नेगा थाने ओल्के हो, म गएर आइदिन्छु नि त है। नेगा थाने ओल्के हो, म गएर आउँछु।
유수프 씨, 지금부터 철근을 결속해야 되는데 결속하는 방법은 알고 있죠?
थाहा पाएको छौ नि होइन?
네, 지난번에 해봤습니다. 가로 철근과 세로 철근이 만나는 교차점에 결속선을 묶으면 되죠? 맞아요. 철근이 움직이지 않게 결속선을 꽉 묶어야 돼요. 잘못 묶으면 콘크리트 무게 때문에 철근이 움직여요. 결속 핸들하고 결속선은 가져왔죠? 아, 아직 안 들고 왔습니다. 지금 바로 가지러 가겠습니다. 창고 안이 복잡해서 찾기 힘들 텐데 내가 다녀올게요.
म गएर आउनेछु। खेलसोक सनुन अदिए मुखया दयो। अब त्यो खेलसोक सनलाई कहाँ हो बाँध्ने? खेउछाचम, खेउछाचममा बाँध्नुपर्छ होइन। ल, खेलसोक सनल छालमत मुकुमेन अतोके थियो, कस्तो हुन्छ, के हुन्छ? यदि गल्ती बाँध्यो भने के हुन्छ? उम्जिगयो होइन। हासल हाल्ते अथवा कङ्क्रिट मुगे तेमुने उम्जिगयो, कङ्क्रिटको तौलको कारणले के हुन्छ त? यताउता सर्छ। ल ओके। अब हेऱ्यो जुन यसरी कङ्क्रिट हालिएको छ, यो कङ्क्रिट हाल्नुलाई के भन्छ? हासल। नजिकै छ भने त त्यही लेमीखोनबाट हाल्यो। अब अग्लो अग्लो ठाउँमा त्यो कङ्क्रिट पुऱ्याउनु छ भने फम्फुखाको प्रयोग गर्छ, त्यो पाइपहरू माध्यमबाट फम्फुखाले हाल्छ। खफुचिप सल्सी खल्लेन अहुई छ यहाँ। तपाईँको फर्मा कस्ने सम्बन्धितको शब्द अर्थ खफुचिप भनेको यस फर्मा भइहाल्यो होइन। त्यो ढलान गर्न अथवा कुनै पनि कङ्क्रिट खनाउनुभन्दा अगाडि कङ्क्रिटहरू एक ठाउँमा स्थिर रहोस् भनेर, कङ्क्रिट स्थिर रहोस् भनेर बनाइने अस्थायी एउटा संरचना हो खफुचिप। अनि यसलाई चाहिँ के गर्यो? खफुचिबुल सल्छियादा। यो बनाउँदैछ नि होइन, फर्मा कस्दैछ। अनि यो फर्मा कस्दाखेरि यो छेगल हाता टाइट गर्नु, कस्नु, त्यो कस्ने दुईवटा पिन हुन्छ, एउटा चाहिँ फ्लेट थाई, अर्को चाहिँ ओछी थाई। यो वेची फिन भनेको कस्तो हो? अब यो कस्तो म बुझाउँछु है।
मानव सम्झिनुहोस्, तपाईँको ढोकाका दुईटा पाटा छन्, यो ढोकाका दुईटा पाटा हुन्। त्यो ढोकाका दुईटा पाटाहरूलाई हामीले बन्द गरिसकेपछि यहाँ चुक्कल लगाउँछौँ नि, चुक्कल किन लाग्यो? नखोलियोस् भनेर होइन। अनि यदि त्यो चुक्कल चाहिँ हल्का लुज छ भने अलिकति दबाउँदाखेरि अलिकति घुचेर चाहिँ मात्रै फट्ट भाँचिन्छ अन्त बर्बाद भइहाल्यो। त्यसलाई चाहिँ अलिक टाइट गर्नु पर्यो। त्यस्तै खपुछिपको एक दुईवटा पाटाहरूलाई एक अर्कामा फिट गरेर राख्नको लागि एउटा पहिला सुरुमा यो चुक्कल लाए जस्तै गरेर यो प्लेट टाईलाई यहाँ गरिन्छ। अनि अझ बलियो त्यो फेरि कहिलेकाहीँ चुक्कलहरू के हुन्छ, घाचाक घाचाक हुन्छ क्या, अलिकति हल्का खोलिने हुन्छ नि, हल्का खोलिएर यहाँ स्पेस रह्यो त कङ्क्रिट बाहिर आउँछ। त्यो टाइट रहोस् भनेर माथिबाट फेरि त्यो सपोर्टेड पिन हालिन्छ टाइट बनाउनलाई। मानव चुक्कल जस्तो प्लेट थाई दुईटालाई एकदम बलियो गर्नलाई। अनि कहिलेकाहीँको ढोका हजुरले भनेको बुझ्नुभयो कि भएन, ढोकाहरू कहिलेकाहीँ चुक्कल लाउँदा पनि अलिकति खोलिन्छ क्या, अलिकति धेरै टाइटै नभइकन हल्का खोलिने हुन्छ नि। त्यस्तो भयो भने के गर्नु पर्यो, माथि पिन हालेर त्यहाँ एकदम सपोर्ट गर्नु पर्यो। अनि त्यो अलिकति पनि नखोलियोस् क्या, हल्का चरो पनि नखोलोस्। मानौ अलिकति यति खोलियो भने कङ्क्रिट बाहिर आउँछ अनि यसलाई फुटालिदिन्छ। त्यही भएर दुई पाटाहरूलाई एकदम बलियो हुनको लागि एउटा फुलेट थाई र अनि त्यसलाई सपोर्ट गर्नलाई उइची फिन हालेर के गरिन्छ, छेकेल आधा टाइट गरिन्छ, कसिन्छ होइन, यिनीहरू पाटाहरू कस्ने। अनि अब यो तलको भागमा चाहिँ के हुनुपर्छ भने तल बढी लोड पर्छ, फुटालिदिन सम्भव हुन्छ, त्यही भएर तल चाहिँ अलिक बढी हाल्नुपर्छ। यस्ता उयोहरू माथि त एउटाले पनि सपोर्ट गरिहाल्छ, तल चाहिँ बढी हाल्नुपर्छ, किनकि तल यो कङ्क्रिट यहाँ तल आयो भने त भार पर्छ नि त होइन। अनि त्यो भार पर्नु भनेको के हो त, हात छुङ्गुल फात्ता, हात छुङ्गुल फात्ता भनेको भार पाउनु हो, भार पाउनु। ल खनमुरुल छित्ता भवन निर्माण गर्नु रे, होङसाजाङ निर्माण स्थल। किदुङ, किदुङ भनेको के पिल्लर, खम्बा। साराजिदा लोप हुनु, छल्का आधा भत्काउनु, छेकेल आधा बाँध्नु, अब कसनु टाइट गर्नुभयो, छल्का आधा चाहिँ के रहेछ भत्काउनु। यहाँ भनेको छ नालगुन छिबुल छल्का आधा, पुरानो घरलाई भत्काइयो। माजु आम्ने सामने आउनु भन्छ, धेरै कुराहरू छ यसको, आम्ने सामने आउनु, ठोक्किनु, मिल्नु। अब झ्याप्प हिँड्दा हिँड्दा कोही भेटियो भने माजु याङ मात्र। अनि मैले हेरेको यो औी चाहिँ यो सबै पठाएको छु, यसलाई नोट गरेर आऊ, भोलि यहाँबाट पढाउँला। त्यसलाई मैले पठाइसकेको छु, पहिला नोट गर्नु।